नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 2 गते शनिबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अगस्त 19 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। एमाले र माओवादी नेताहरूको जिम्मेवारी हेरफेर, कंग्रेसमा भद्रगोल, सीआईबीद्वारा ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम तयारी। ललिता निवास प्रकरणमा माधव र बाबुरामको बयान स्थगित। पूर्व मन्त्री बालकृष्ण खाँडमाथि अख्तियारले समेत थाल्यो छानबिन। खाँड र उनकी पत्नी मन्जुलाई सम्पत्ति फारम भराएर अनुसन्धान सुरु। कर्मचारी सरुवा अलपत्र, पूर्व मन्त्रीले बनाएको मापदण्ड कार्यान्वयन गर्न सकस। पोखराका ट्याक्सी चालक मिटरमा चल्न थाले। अवरुद्ध सालझण्डी ढोरपाटन सडक जनश्रमदान गरेर खुल्ला। संसदको अवरोध हटाउन श्रृङ्खलाबद्ध प्रयास निरर्थक। संसद खुलाउन राष्ट्रपति पनि सक्रिय। 30वटा फेसबुक आईडी ह्याक गरी 14.5 लाख रुपैयाँ ठगी गर्ने समूह प्रहरीद्वारा पक्राउ। इन्डोनेसियाको एक होटलमा आगो लागि 3 जनाको मृत्यु। भारतको मणिपुरमा जारी हिंसामा 3 जनाकै निधन। र भारतको मध्य प्रदेशमा कुकुरका कारण निम्तिएको झगडामा मालिकले गोली चलाउँदा 2 जनाको मृत्यु, 6 जना घाइते। अब खबरहरू विस्तारमा। नेकपा एमाले पार्टीका केही केन्द्रीय विभागमा सदस्यहरूको मनोनयनका साथै केही नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ प्रमुख रहेको संसदीय विभागमा सदस्यहरू मनोनयन गरेर 16 सदस्य बनाएको हो। यस्तै एमाले विभागीय सचिवको जिम्मेवारीबाट डाक्टर दीपक प्रकाश भट्ट सोभियत ढकाललाई विदा गरेको छ भने केन्द्रीय कमिटी सदस्यबाट केशव स्थापित र प्रमोद नारायण यादवलाई हटाएको छ। नेता गुरूप्रसाद बराललाई केन्द्रीय कार्यालयको व्यवस्थापनमा रहेको बागमती प्रदेशको रिक्त इन्चार्जको जिम्मेवारी दिएको छ। विद्या सुन्दर साक्यलाई तारकेश्वर नगरपालिका र टोखा नगरपालिकाको इन्चार्ज बनाएको छ भने नेता झपट बहादुर बोहरा सामाजिक सेवा विभागको प्रमुख बनेका छन्। त्यस्तै कर्णाली प्रदेश कमिटिका सचिव कमल शाहीलाई प्रदेश कमिटिको सिफारिसमा जिम्मेवारीबाट हटाएको एमाले शाहीको ठाउँमा टोकराज पछाईलाई मनोनयन गरेको छ। नेपाली कंग्रेसमा संसदीय दलको उपनेता र कार्यसमिति 9 महिनादेखि चयन हुन सकेको छैन। गत पुस 6 मा संसदीय दलको नेतामा निर्वाचित शेरबहादुर देउवाले उपनेता र कार्यसमिति चयनको विषयलाई प्राथमिकता दिन नसकेका हुन्। कोशी प्रदेशसभाको शुक्रबारको बैठक 1.5 महिनापछि बसेको थियो। बैठकमा संसदहरूले शून्य समय लिएर जनताका आवाज बोल्ने प्रयास गरे। दलहरूले विशेष समय लिएर संसदको आयु घट्न सक्ने संकेत समेत गरेका छन्। अर्थात उनीहरूले प्रदेशसभा विघटनको संकेत पनि गरे। यस्तै नेकपा एमालेका कोशी प्रदेशसभा सदस्य राम राणा मगरले त प्रदेशसभाको आयु 5-7 महिना मात्रै हुन सक्ने बताए। उनले प्रदेशसभा छिटै विघटन हुन सक्ने संकेत गरेका छन्। हाम्रो आयु लामो छैन, 5-7 महिना होला, उनले भने। लुम्बिनी प्रदेश सरकारलाई पूर्णता दिन र प्रदेशसभा अन्तर्गतका संसदीय समितिका सभापति चयन गर्न यता सकस परेको छ। सरकारलाई पूर्णता दिन र प्रदेशसभाको विषयगत समितिका सभापति चयनमा ढिलाइ हुँदा कार्यपालिका र व्यवस्थापिका दुवैको भूमिका कमजोर बनेको हो। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम तयारी गरेको छ। तर मुद्दा बुझाउनु अघि प्रहरीले पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान कागज नगर्ने भएको छ। नेकपा माओवादी केन्द्रले 2 जना केन्द्रीय सदस्य थप गरेको छ। पूर्ण केन्द्रीय सदस्यमा बाबुराम गौतम ओखलढुङ्गा र अशोक कुमार मण्डल अमर सप्तरीलाई थप गरेको माओवादी केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। यससहित कार्यविभाजन हेरफेरबारे माओवादीले मातहतका कमिटिमा सर्कुलर समेत पठाएको छ। नेपाल राष्ट्र बैंकले देशको वार्षिक औसत मुद्रास्फीति 7.74% रहेको जनाएको छ। हिजो राष्ट्र बैंकले गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थितिको आधारमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आयात 16.1%ले र निर्यात 21.4%ले घटेको उल्लेख गरेको छ। रिपोर्ट अनुसार अघिल्लो वर्ष आयात 24.7%ले र निर्यात 41.7%ले बढेको थियो। यस्तै विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 21.2% र अमेरिकी डलरमा 12.1%ले बढेको छ। व्यवसायीहरूले सरकारले बढाएको न्यूनतम पारिश्रमिक दिन नसकिने बताएका छन्। नेपाल उद्योग परिसंघले हिजो एक विज्ञप्ति जारी गर्दै श्रमिकको न्यूनतम पारिश्रमिक बढाएकोमा आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सभामुखको एक्लो प्रयासमा मात्र संसदको गतिरोध अन्त्य गर्न नसकिने बताएका छन्। काभ्रेको धुलीखेलमा हिजो संघीय संसद सचिवालयले गरेको संसद संचार सम्बन्ध विषय कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सभामुखको भूमिकाबाट संसदमा गतिरोध उत्पन्न नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी को भदौ 15 गते भित्र केन्द्रीय समिति बैठक बोलाउने तयारी भएको छ। भदौ 15 भित्र सरकारका कामको समीक्षा र पार्टीका सांगठनिक एजेन्डाबारे छलफल गर्न केन्द्रीय समिति बैठक बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी नेपालले पार्टीको विधानबाट उमेर हदको प्रावधान हटाएर कार्यकालको प्रावधान कायम राखेको छ। यस्तै चितवनबाट एमबीबीएस अध्ययनरत एकजना विद्यार्थी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई बिहिबार राति पक्राउ गरेको हो। हङकङबाट आएको 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न आरोपमा थप दुईजना चिनिया नागरिकलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। गैराती उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। पक्राउ पर्नेमा याओ पेचुङ र ली बेन सुङ रहेका छन्। बंगलादेशबाट पहिलो पटक एकैपटक करिब 200 जना पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार हिजो र आज जहाज चार्टर्ड गरी 700 बंगलादेशी पर्यटक नेपाल आउन लागेको बताइएको छ। सो कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो समूह नेपाल आइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गरेका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकी संहिताको प्रभावकारी कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मुलुकको संघीय राजधानी काठमाडौँमा एक महिनामा 1275 मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्षको साउन महिनामा विभिन्न घटनामा 1275 मुद्दा दर्ता भएको जानकारी दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनका साथै सोधपुछ गरेको हो। केही दिन अघि उनीहरू दुवैजनालाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनुका साथै केही सोधपुछ गरेर छाडेका हौं, अख्तियार उच्च स्रोतले भनेको छ। दुवैजनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अगाडि बढ्नेछ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका कंग्रेस सांसद बालकृष्ण खाँड 9 पुस 2079 सम्म गृहमन्त्री थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद भएकी थिइन्। मूलत नक्कली शरणार्थी प्रकरणका बारेमा यहाँ उजुरी परेको हो, तर अहिलेको अनुसन्धान सम्पत्तिमा केन्द्रित छ। अख्तियार स्रोतले भन्यो, सार्वजनिक पदमा बसेर गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयको पत्राचार समेत रहेको छ। त्यही आधारमा अनुसन्धान अगाडि बढेको हो। केही दिन अघि मात्रै कंग्रेस संसदीय दलको कार्यालयमा पुगेकी सांसद मन्जु खाँडले केही सांसदहरूसँग अघिल्ला वर्षहरूको आमदानी अभिलेखीकरण गर्ने र त्यसको हिसाब किताबबारे चासो राखेकी थिइन्। त्यसक्रममा उनले यसअघि सरकारी निकायहरूले गरेको भुक्तानीको विवरण पाउने ठाउँ बारे समेत सोधपुछ गरेकी थिइन्। एक सांसदले भने यसअघि आफू विभिन्न राजनीतिक मनोनयन र नियुक्ति भएर काम गर्दा पाएको पारिश्रमिकको विवरण पाउने तरिकाबारे उनले सोधपुछ गरिरहेको बताइएको छ। अख्तियारले कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गरेपछि आमदानीको वैध स्रोत पुष्टि गर्नुपर्ने चुनौती रहेको छ। आमदानीको स्रोत देखाउन नसक्नेमाथि गैर कानूनी आर्जनको अभियोग लाग्छ र भ्रष्टाचारको मुद्दा चल्छ। नक्कली शरणार्थी प्रकरणमा ठगी कृत्य, संगठित अपराध र राष्ट्रहित विरुद्धको कसुरको आरोपमा जिल्ला अदालत काठमाडौँको आदेशपछि पूर्व गृहमन्त्री खाँड यति बेला पूर्व पक्षका लागि थुनामा छन्। उनी लगायतले जिल्लाको आदेश बदर गरेर आफूहरूलाई सामान्य तारिकमा रिहा हुनुपर्ने माग राखी उच्च अदालत पाटनमा निवेदन दिएका छन्। नक्कली भुटानी शरणार्थी मामलामा तत्कालीन खाँडमाथि भ्रष्टाचारको अभियोग आकर्षित हुने 3 प्रमाणहरू सरकारी वकिलको कार्यालयले ठगी र कृत्यको मुद्दा चलाउने क्रममा जिल्ला अदालतमा पेश गरेको छ। खाँडमाथि घुस बापत 1,24,50,000 रुपैयाँ नगद लिएको आरोप रहेको छ। प्रहरीको दावी अनुसार केशव प्रसाद दुलाल र सानु भण्डारीले बयानमा उनले रकम लिएको स्वीकार गरेका छन्। केशव प्रसाद दुलालबाट बरामद भएको फोनमा टेकनारायण पाण्डेले मन्त्रीज्यूको सामान रेडी भएन भनी रकम लेनदेनलाई संकेत गरेको सरकारी दावी छ। शरणार्थी मामलामा आरोपितहरू पक्राउ पर्ने र अनुसन्धान अगाडि बढ्न थालेपछि गृहमन्त्री बालकृष्ण खाँडले स्वकीय सचिव नरेन्द्र केसी मार्फत सानु भण्डारीका दाजु राजु भण्डारीलाई 1 करोड रुपैयाँ दिएको र त्यो मध्ये 30 लाख रुपैयाँ शेर्पाले राजुलाई बुझाएको प्रहरीको दावी रहेको छ। सरकारी वकिलको कार्यालयले पठाएको मिसिल र उजुरीको आधारमा उहाँहरूमाथि अनुसन्धान सुरु भएको हो। अख्तियार स्रोतले भन्यो, सम्पत्ति फारम भराउने लगायत प्रारम्भिक चरणका काम अगाडि बढेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखरा 9 नागढुङ्गामा रहेको चरक मेमोरियल अस्पतालले पोखरामा पहिलो पटक ओपन हार्ट सर्जरी गरेको छ। काठमाडौँ र पोखराका चिकित्सकहरूको टोलीले पोखरामा सफल ओपन हार्ट सर्जरी भएको अस्पतालका निर्देशक कपिल पोखरेलले हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। गण्डकी प्रदेशमा नै पहिलो पटक ओपन हार्ट सर्जरी भएको उनले दावी गरे। पोखराका 45 वर्षका विष्णु गौतमको निशुल्क ओपन हार्ट सर्जरी गरिएको पोखरेलले बताए। ओपन हार्ट सर्जरी गरेर बिरामीको मुटुको ब्लक भएका दुईवटा ठूला नसा फेरिएको प्रमुख सर्जन डाक्टर अनिल भट्टराईले बताए। मनमोहन कार्डियक सेन्टरका विभागीय प्रमुख डाक्टर भट्टराईको नेतृत्वमा surgeon doctor Krishna Basyal, doctor Arjun Gurung लगायतको टिमले 3 घण्टा लगाएर सफल ओपन हार्ट सर्जरी गरेको उनले जानकारी दिएका छन्। ताप्लेजुङ र चीनबीचको सीमा नाका लामो समयदेखि बन्द हुँदा ओलाङचुङ गोला भन्सार कार्यालय ठप्प भएको छ। तेप्लाङ्जा भन्ज्याङ नाका चीनले बन्द गर्दा ओलाङचुङ गोला भन्सार कार्यालयले गएको 4 वर्षदेखि राजस्व संकलन गर्न सकेको छैन। कोरोनाको जोखिम बढेसँगै चीनतर्फको उत्तरी नाका बन्द भएपछि राजस्व संकलन हुन नसकेको हो। जिल्ला सदरमुकामबाट 3 दिनको पैदल यात्रापछि पुगिने फतलालुङ गाउँपालिकाको ओलाङचुङ गोलामा भन्सार कार्यालय रहेको छ। यस नाकाबाट कोरोना भन्दा अगाडि पनि धेरै राजस्व संकलन हुने गरेको थिएन। आयात निर्यातको गतिविधि ठप्प भएपछि 6 वर्ष यता भन्सार कार्यालय लगभग निष्क्रिय रहेको कोष तथा लेखा नियन्त्रण कार्यालय ताप्लेजुङले जनाएको छ। सरकारले संशोधन गरेको भूपयोग नियमावलीले 2 आना 2 पैसासम्मका घडेरीका टुक्रा बनाउन पाइने व्यवस्था गरेको छ। बिहिबार राजपत्रमा प्रकाशित नियमावलीका अनुसार आवासीय र व्यावसायिक जग्गालाई 80 वर्ग मिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सक्ने व्यवस्था रहेको छ भने यो भनेको 2 आना 2 पैसा क्षेत्रफल हो। यसअघि 2079मा आएको भूपयोग नियमावलीमा 130 वर्ग मिटर अर्थात् 4 आना 1 दामभन्दा सानो टुक्रामा जग्गाको कित्ताकाट गर्न नपाइने व्यवस्था रहेको थियो। जग्गा विकास आयोजना सहित नक्सा स्वीकृत गराई जग्गा विकास कार्यक्रम सञ्चालन हुने क्षेत्रमा 80 वर्गमिटर क्षेत्रफलको जग्गा कित्ताकाट गर्न सक्ने गरी नियमावली संशोधन भएको हो। तर जग्गा विकास कार्यक्रम सञ्चालन हुने गरी 80 वर्गमिटरमा कित्ताकाट गर्दा स्थानीय तहले निर्धारण गरेको सडक तथा बाटोको मापदण्डको आधारमा स्थानीय तहको सिफारिस अनुसार जग्गाको कित्ताकाट गर्नुपर्ने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। जग्गा विकास कार्यक्रमको स्वीकृति बाहेकको कित्ताकाटमा 130 वर्गमिटर भन्दा कम नहुने गरी गर्नुपर्ने र 500 वर्गमिटर भन्दा सानो कित्ता बनाउँदा चौडाइ भन्दा लम्बाइ 4 गुणा बढी बनाउनु पर्ने व्यवस्था पनि कार्यान्वयन हुनेछ। कृषि क्षेत्रका हकमा नियमावली अनुरूप वर्गीकरण भई कृषि क्षेत्र नतोकिँदासम्म काठमाडौँ उपत्यकामा 500 वर्गमिटर करिब 1 रोपनी र भित्री मधेसमा 675 वर्गमिटर र अन्य क्षेत्रमा 1000 वर्गमिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सकिने भएको छ। कृषि क्षेत्र नतोकिँदासम्म साबिक नाप जाँचबाट तयार भएको फिल्ड बुकको किसिम महलमा धनहर खेततर्फको अब्बल दोयम सिम र चाहर र पाखोतर्फ अब्बल दोयम उल्लेख भएको जग्गा नयाँ नापजाँच भए तयार भएको फिल्ड बुकको किसिम महलमा कृषि क्षेत्र उल्लेख भएको जग्गालाई उक्त व्यवस्था लागू हुनेछ। यस बाहेकका अन्य जग्गाको हकमा भने कित्ता काट गर्दा 130 वर्गमिटर र 500 वर्गमिटर भन्दा कममा कित्ता काट गर्दा चौडाई भन्दा लम्बाई 4 गुणा बढी हुनुपर्ने व्यवस्था नै कार्यान्वयन हुने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। स्थानीय तहले वर्गीकरण गरेको जग्गा पनि कित्ता काट हुने भएको छ। नियमावलीको नियम 4 अनुसार भू उपयोग क्षेत्र नक्सा तथा विवरण अद्यावधिक गर्नुपर्नेमा कुनै एक भू उपयोग क्षेत्र नक्सा वा विवरण अद्यावधिक गर्न बाँकी रहेको भए पनि वर्गीकरण भएको क्षेत्रमा संशोधित नियमावली अनुसार जग्गा कित्ताकाट गर्न सकिने व्यवस्था गरेको हो। संशोधित नियमावलीको उपनियम सुरु भएको मितिले एक वर्षभित्र त्यस्तो वर्गीकरण भएको क्षेत्रको भूपयोग क्षेत्र नक्सा तथा विवरण अद्यावधिक गरिसक्नुपर्ने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। यस्तै स्थानीय भूपयोग परिषदबाटद्वारा जग्गा वर्गीकरण गरी प्रत्येक कित्ताको विवरण तयार गर्दा कुनै कित्ता दुई वा सोभन्दा बढी भू उपयोग क्षेत्रमा पर्ने भएमा त्यस्तो कित्ताको जति क्षेत्रफल जुन वर्गीकरणमा पर्ने हो सोही वर्गीकरणमा समावेश गरी भू उपयोग क्षेत्र नक्सा अद्यावधिक गर्ने र त्यस्तो कित्ताको विवरणको कैफियत महलमा क्षेत्रफल समेत खुलाई त्यसको बेहोरा जनाउनु पर्ने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। त्यस्तो जग्गाको वर्गीकरण अनुसार कित्ताकाट हुने भएमा दुई वा दुई भन्दा बढी वर्गीकरण अनुसारको कित्ताकाट गरी नक्सा श्रेष्ठ अद्यावधिक गर्न सकिने भएको छ। सरकारले भूपयोग कार्यक्रममा थप ढिलाइ गर्ने भएको छ। भूपयोग नियमावली 2079 को पहिलो संशोधन स्वीकृत गर्दै भूपयोग कार्यक्रम सञ्चालन हुने स्थानीय तहको नाम र मिति समेत खुलाएर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको 2 वर्षभित्र सम्बन्धित स्थानीय तहले भूपयोग कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको हो। यसअघि सूचना प्रकाशित भए पनि भूपयोग कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको थियो। सरकारले 2079 मा भूपयोग नियमावली स्वीकृत गर्दा नियमावली स्वीकृत भएको मितिले 6 महिनाभित्र भूपयोग क्षेत्र वर्गीकरण नभएको गाउँ वा नगर कार्यपालिकाले कार्यान्वयन समितिको सिफारिसमा आफ्नो सीमा भित्र 4 किल्ला खुलाई कृषि क्षेत्र तोक्नुपर्ने व्यवस्था गरेको थियो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रीका रूपमा जनमत पार्टीकी नेत्री अनिता देवी नियुक्त भएको शुक्रबार 4 दिन पुगेको छ। अहिलेसम्म उनले आफ्नो स्वकीय सचिवालयमा कसलाई राख्ने भन्ने टुङ्गो लगाउन सकेकी छैन। मन्त्रालयमा सरुवामा चित्त नबुझेका कर्मचारीहरू गुनासो लिएर दिनदिनै धाइरहेका छन्, तर मन्त्रीसम्म गुनासो पुर्याइदिने पुलको काम गर्ने स्वकीय सचिव नहुँदा टाढादेखि धाएर आएका कर्मचारी त्यसै फर्किने गरेका छन्। यसअघिका मन्त्री अमनलाल मोदीले प्रमुख प्रशासकीय अधिकृतको रूपमा पालिकाहरूमा सरुवा गरिएका अधिकांशले चिठी बुझेका छैनन्। मोदीले कार्यदल नै बनाएर उक्त कार्यदलको सुझावका आधारमा प्रमुख मापदण्ड अनुसार उपसचिव र शाखा अधिकृतहरूलाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरुवा गरेका थिए, तर सरुवा कार्यान्वयन भएको छैन। मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन शाखामा सरुवाको विषयलाई लिएर विभिन्न कर्मचारी ट्रेड युनियन आबद्ध कर्मचारीहरूको भिड लाग्ने गरेको छ। करिब एक दर्जन केही उपसचिव र शाखा अधिकृतहरूले विभिन्न कारण देखाएर सरुवा रोक्न निवेदन दिएका छन्। मन्त्री अनिता देवीलाई बधाई दिने ओहिरो अझै रोकिएको छैन। पार्टी निकट कर्मचारी, दलका झोले कार्यकर्ता लगायत व्यक्तिगत खादा र माला लिएर जाने भिड दैनिक देखिएको छ। मन्त्रीले 2 दिनदेखि कर्मचारीको ब्रिफिङ सुनिरहेकी छन्, तर भुइँतलामा रहेको गतिविधिका बारेमा उनी बेखबर छिन्। सरुवा भएर जाने कर्मचारीलाई किन रमनाको पत्र काटिएन भन्ने प्रश्नमा मन्त्री देवीले भनिन्, सरुवा भइसकेपछि त पत्र त्यही बेला काटिन्छ होइन र? यस बारेमा के भएको रहेछ म बुझ्छु। मन्त्रालयका प्रवक्ता एवं सहसचिव कमल प्रसाद भट्टराई विगतमा पनि मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत पठाउँदा पालिका अध्यक्ष र उपाध्यक्षबीच कुरा नमिल्ने गरेको बताए। उनले भन्ने, मन्त्रालयले कर्मचारी सरुवा गर्दा पालिका अध्यक्ष र उपाध्यक्षको चित्त बुझाउनु पर्ने भन्दै मन्त्रालयमा डेलिगेसन आउने पुरानै समस्या हो। कर्मचारी पनि आफूले चाहेको र मागेको ठाउँमा जाने प्रवृत्ति छ, तर सरुवा भइसकेको निर्णयमा मन्त्रालय पछाडि हट्दैन। यसअघि उपसचिव र शाखा अधिकृतको सरुवापछि सहसचिवको सरुवा गर्ने तयारी मन्त्रालयको थियो, तर मन्त्री फेरिने बित्तिकै सरुवा प्रक्रिया अवरुद्ध जस्तै भएको छ। सहसचिवको सरुवा मन्त्री परिषदले गर्दछ। यस विषयमा मन्त्रीलाई देखाएर राय सल्लाह लिएपछि मात्रै मन्त्री परिषदमा प्रस्ताव लैजाने चलन रहेको छ। अचम्म कुरा त निवर्तमान मन्त्री अमनलाल मोदीको कार्यकाल सकिएको गत असार 24 गते उपसचिव 20 जना र शाखा अधिकृत 18 जनाको सरुवा गरिएको थियो। उता 24 गतेकै मिति राखेर पुरानो लिस्ट तलमाथि पारेर एक दर्जन बढी कर्मचारीको सरुवा गरिएको मन्त्रालयका एक उच्च अधिकृतले बताए। ती अधिकृतले भने, नयाँ मन्त्रीले मन्त्रालयमा कर्मचारीको ब्रिफिङ सुन्दै हुनुहुन्छ, तर सरुवा सूची हेरफेर गरेको जानकारी उहाँलाई छैन। एउटा मन्त्रीले सरुवा गरेर गए, नयाँ मन्त्रीलाई जानकारी नै नदिई सरुवा सूची हेरफेर भइसकेको छ।
नेपाल ट्रेड युनियन कंग्रेसले सरकारले बजार भाव तथा मूल्यवृद्धि समेतलाई ख्याल नगरी विद्यमान कानून विपरीत श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरेको भन्दै आपत्ति जनाएको छ। ट्रेड युनियन कंग्रेसले यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 25,000 रुपैयाँ तोक्नुपर्ने माग गर्दै सरकारको ध्यानाकर्षण गराएको थियो। सरकारले बिहिबार श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपैयाँ मात्र निर्धारण गरेपछि ट्रेड युनियन कंग्रेसका महासचिव अजय कुमार राईले शुक्रबार विज्ञप्ति प्रकाशित गरी घोर आपत्ति जनाएका छन्। श्रम ऐन 2074 को दफा 107 अनुसार गठित सरकार रोजगारदाता र ट्रेड युनियन रहेको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसमा सरकारले दुई दुई वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने प्रावधान छ। तर त्यस्तो व्यवस्था विपरीत बजार भाव तथा मूल्य वृद्धिलाई समेत नजरअन्दाज गरेर एकाङ्की निर्णय गर्दै न्यूनतम पारिश्रमिक निर्धारण गरिएकोमा नेपाल ट्रेड युनियन कंग्रेस घोर आपत्ति जनाउँछ, महासचिव राईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले न्यूनतम पारिश्रमिक निर्धारण समितिको पटक पटक भएको छलफललाई अवमूल्यन गरी सरकारले एकलौटी ढंगबाट रोजगारदाताको प्रभावमा न्यूनतम पारिश्रमिक तोकेको बताएका छन्। अहिलेको कहाली लाग्दो मूल्यवृद्धि र महँगीमा मासिक 17,300 रुपियाँ पारिश्रमिक बुझेर श्रमजीवीले कसरी बाँच्ने, यो गम्भीर प्रश्न हामीमाझ उठेको छ, ट्रेड युनियन कंग्रेसले भनेको छ। महासचिव राईले चिया क्षेत्रमा गरिएको न्यूनतम तलब ज्याला भेदभावपूर्ण रहेकोमा समेत आपत्ति जनाएका छन्। तपाईको शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमाले सामाजिक सञ्जालमा अनधिकृत र अज्ञात व्यक्तिहरूबाट पार्टीको नाम, लोगो र झण्डा दुरुपयोग भइरहेको ठहर गरेको छ। शुक्रबार पार्टी अध्यक्ष केपी शर्मा ओलीले अपानी 8 जारी गर्दै यसले पार्टी पंक्ति तथा समाजमा भ्रम सिर्जना गरिरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालको दुरुपयोग रोक्न पार्टी र पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक अकाउन्ट बन्द गर्ने पहलका लागि एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागलाई निर्देशन दिएको छ। पोखरा उपत्यकाभित्र सञ्चालन हुने भाडाका ट्याक्सी हिजोदेखि मिटरमा चल्न थालेका छन्। गण्डकी प्रदेश सरकारले भदौ 1 गतेदेखि अनिवार्य मिटरमा सञ्चालन हुनुपर्ने नियम बनाएपछि पोखरा बजारभित्र सञ्चालन हुने अधिकांश ट्याक्सी हिजो मिटरमा चलेका हुन्। प्रदेश सरकार मातहतको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालय सवारीले ट्याक्सीलाई मिटर अनिवार्य गरेको हो। ट्याक्सीले मिटर चलाएर यात्रु बोके नबोकेको अनुगमनका लागि भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जुगजाली आफै सडकमा निस्किएका थिए। पोखराको औद्योगिक क्षेत्र, विमानस्थल प्रवेशद्वार तथा पृथ्वी चोक लगायतमा का स्थानमा बिहानैदेखि नै मन्त्रालय यातायात कार्यालयका कर्मचारी सहित ट्राफिक प्रहरी अनुगमनका लागि खटिएका छन्। पर्यटकीय शहर पोखरामा मिटरमा ट्याक्सी सञ्चालनका लागि वर्षौंदेखि पहल भए पनि कार्यान्वयन हुन सकेको थिएन। विक्रमसम्म 2077मा नै यहाँका अधिकांश ट्याक्सीमा मिटर जडान गरिए पनि कार्यान्वयनमा आउन सकेको थिएन। मिटरमा ट्याक्सी नचल्दा यात्रु ठगिएको र चर्को भाडा तिर्नु परेको व्यापक गुनासो आएको थियो। यातायात व्यवस्था कार्यालयका प्रमुख दिल्लीराम रिजालले कार्यान्वयनको पहिलो दिनमा अधिकांशले ट्याक्सी मिटरमा सञ्चालन गरेको पाइएको बताएका छन्। उनका अनुसार विविध कारण देखाएर सञ्चालनमा नभएका एक दुई ट्याक्सी चालकलाई सचेत गराइएको र आगामी दिनमा प्रभावकारी कार्यान्वयन गरिने बताएका छन्। यातायात व्यवस्था कार्यालय सवारीले साउन 30 गते सार्वजनिक सूचना जारी गर्दै भदौ 1 गतेदेखि अनिवार्य रूपमा बिलिङ सहितको मिटर जडित ट्याक्सी सञ्चालन गर्न र मिटरमा बिल अनुसारको भाडा लिने गरी सेवा सञ्चालन गर्न सूचना निकालेको थियो। कार्यालयले मिटरमा नहिँड्ने ट्याक्सी चालकलाई कारवाही हुन समेत स्पष्ट पारेको छ। कार्यालय प्रमुख रिजालले भने पोखरामा ट्याक्सी मिटरमा सञ्चालन हुन सुरु भयो, राम्रोसँग कार्यान्वयन भएको पाइएको छ। मिटरमा सञ्चालन भए नभएको बारेमा नियमित अनुगमन गर्ने गरी समिति बनाएका छौं। ट्याक्सी मिटरमा चल्नका लागि प्रदेश सरकारले भाडा समेत तोकेको छ। समायोजन गरेको पछिल्लो भाडा दर अनुसार 15 किलोमिटर भित्र यात्रा गर्दा सुरुवाती 200 मिटरसम्मको रु 80 र त्यसपछि प्रति 200 मिटर बराबर रु 10 कायम गरिएको छ। त्यसैगरी 15 किलोमिटर भन्दा बढी यात्रा गर्दा प्रति किलोमिटर रु 37 रुपैयाँ 50 पैसाका दरले भाडा तिर्नुपर्नेछ। मन्त्री जुगजालीले प्रदेश सरकारले विक्रमसम्म 2077मा ट्याक्सी मिटरमा सञ्चालन गर्न सुरु गरे पनि लागू नभएको बताए। उनले अब लागू गरेरै छाड्ने प्रतिबद्धता जनाए। मन्त्री जुगजालीले भने पहिला किन लागू भएन भनेर समेत हामीले समीक्षा समेत गरेका छौं, अहिले लागू भएर छाड्नेछ। भारी वर्षाका कारण 3 दिनदेखि अवरुद्ध बनेको राष्ट्रिय प्राथमिकताको आयोजना काले सालझण्डे ढोरपाटन सडक स्थानीयवासी र जनप्रतिनिधिको श्रमदानबाट सञ्चालनमा आएको छ। उक्त आयोजनाको बुर्तिबाङ ढोरपाटन सडकको दर्जनभन्दा बढी स्थानमा पहिरोले सडक अवरुद्ध बनाएको थियो। अवरुद्ध सडक निर्माण कम्पनीले नखुलाएपछि ढोरपाटन नगरपालिकाका उपप्रमुख धनबहादुर कायत, कल्याण वडा नम्बर 7 का अध्यक्ष धनबहादुर अदै, नगरपालिकाका कर्मचारी र स्थानीयवासीले श्रमदान गरी सञ्चालनमा ल्याएका हुन्। सडकको विभिन्न स्थानमा पहिरो जाँदा दैनिक सयौं स्थानीयवासी र पर्यटकले जोखिमपूर्ण यात्रा गर्नु परेकाले आफूहरूले श्रमदान गरेर हाल सडक सञ्चालनमा ल्याएको नगर उपप्रमुख कायतको भनाइ छ। सडकको ट्र्याक खुलेको वर्षौं बितिसक्दा पनि स्तर उन्नति हुन नसक्नु निर्माण कम्पनीको लापरवाही भएको भन्दै नगरपालिकाले पटक पटक आग्रह गर्दा पनि काम नगरेको उनले गुनासो गरे। 3 वर्षभित्र सडक ग्राभेल गर्ने गरी जिम्मा पाएको ओम बुद्ध कन्स्ट्रक्सन ठेकेदार कम्पनीले म्याद सकिन लाग्दा 25% पनि काम नगरेको र पहिराले अवरुद्ध बनाएको र अप्ठ्यारो स्थानमा यात्रा सहज हुने गरी सडक बनाउन गरेको आग्रहलाई व्यवस्था गरेपछि आफूहरूले नै सडक मर्मतमा घन गैँची बेल्चा लिएर उत्रिएको उपप्रमुख कायतले बताएका छन्। उनले भने पहिरोले सडक अवरुद्ध हुँदा समेत निर्माण कम्पनीले काम गर्दैन, सडकभरि यात्रु अलपत्र पर्छन्, निर्माण कम्पनी कहाँ छ थाहा छैन। त्यसले गर्दा हामीहरूले स्थानीयवासीसँग सहकार्य गरेर सडक खुलायौं। सडक अवरुद्ध हुँदा ढोरपाटन शिकार आरक्षको कार्यालय ढोरपाटन उपत्यकादेखि बुर्तिबाङ, पोखरा, काठमाडौँ, बुटवल लगायत शहरमा पुग्ने यातायात सञ्चालनमा आएका छन् भने यात्रुहरू आफ्नो गन्तव्यतिर लागेका छन्। प्रतिनिधि सभाको जारी गतिरोध अन्त्यका लागि विभिन्न पक्ष र तहमा भएका प्रयासहरू असफल भएका छन्। साउन महिनाभर प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण प्रतिनिधि सभा बैठक सहज ढंगले सञ्चालन हुन सकेन। प्रमुख प्रतिपक्षी दल एमाले साउन 10 गते बसेको प्रतिनिधि सभाको बैठक 19 जना सांसदले आकस्मिक समयमा बोलेपछि एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गर्दै आइरहेको छ। सदन अवरुद्ध भएपछि सत्तारूढ प्रतिपक्ष दलबीच संसद सुचारू गर्नका लागि भएका छलफल प्रभावकारी नभएपछि संसद खुलाउनका लागि राष्ट्रपति रामचन्द्र पौडेलले समेत पहल थालेका छन्। गत साउन 15 गते सदन खुलाउने विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा छलफल भएको थियो। साउन 22 गते दुई चरणमा सत्ता गठबन्धन र एमाले बीच छलफल भएको थियो भने साउन 24 गते पनि प्रमुख तीन दलका प्रमुख नेताहरूबीच बालुवाटारमा छलफल भएको थियो। तर सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल आफ्नो अडानमा रहँदा संसदको गतिरोध अन्त्य हुन नसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले पनि यसबारे चासो राखेका छन्। बुधबार राष्ट्रपति पौडेलले प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शीतल निवास बोलाएर संसद अवरुद्ध भएको विषयमा चासो राखेका थिए। उनले संसदमा भइरहेको अवरोध अन्त्य गरेर संसद सुचारू गर्नका लागि अध्यक्ष ओलीलाई आग्रह गरेका थिए। जवाफमा आफूले सरकारकै कारण संसद बैठक अवरुद्ध भएको राष्ट्रपतिलाई बताएको बैठकपछि एमाले अध्यक्ष ओलीले प्रतिक्रिया दिएका थिए। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडपेको प्रकरणमा सरकारी वकिलको कार्यालय काठमाडौँले शुक्रबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई ताकेता गरेको थियो। त्यसअनुसार प्रहरी प्रतिवेदन लेखनको अन्तिम तयारी भएको छ। तर प्रतिवेदन बुझाउने अन्तिम दिनसम्म पनि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान समेत लिइएको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउन मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। तर अहिले उनीहरूको बयान लिने काम छोडिएको छ। विभिन्न व्यक्तिहरूको फेसबुक ह्याक गरी लाखौं रुपैयाँ ठगी गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फेसबुक आईडी ह्याक गरेर नजिकका व्यक्तिहरूसँग पैसा उठाएर ठगी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 घर भएका सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ र रोहन गुरुङ तथा कास्की घर भएकी सुब्बु भन्ने शुभेच्छा गुरुङ रहेका छन्। सबैजनालाई हाल काठमाडौँको बसपार्क क्षेत्रको रेसुङ्गा बुटवल गेस्ट हाउसमा कोठाहरू भाडामा लिएर बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। यो समूहले फेसबुक आईडी ह्याक गरेर उनीहरूका साथीलाई मेसेन्जरबाट मेसेज गरी इसेवा र खल्ती जस्ता वालेटहरूमा पैसा हाल्न लगाई ठगी गर्ने गरेका थिए। यस समूहका सीमान्त लामाले आईडी ह्याक गर्ने गर्थे भने अमन्त लामाले विभिन्न बहानामा रकम माग गर्दथे। शुभेच्छा र अनुपमको काम भनेको वालेटमा आएको रकम झिक्ने काम थियो। रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने गरेको उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म विभिन्न व्यक्तिको 30वटा फेसबुक आईडी उनीहरूले ह्याक गरेका छन्। हालसम्म 22 जना पीडितहरू कार्यालयको सम्पर्कमा आएको र हालसम्म यसबाट उनीहरूले 14,58,000 रुपैयाँ ठगी गरेको खुलासा भएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर ठगी तथा विद्युतीय कारोबार ऐन 2063 बमोजिम थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ।
सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। इन्डोनेसियाको राजधानी जाकार्ताको दक्षिणी भागमा एउटा होटल भवनमा आगलागी हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। स्थानीय प्रहरीका अनुसार राति करिब 11:50 आगलागी भएको हो। जिल्लाका प्रहरी उपप्रमुख टिब्रुआना रोजमले आगलागीमा 3 जना होटलका पाहुनाको मृत्यु भएको जानकारी दिएका छन्। उनीहरू भेन्टिलेसन नभएको कोठामा फँसेका थिए। आगलागीमा परी अन्य 3 जना पाहुना पनि घाइते भएका छन् र अहिले उनीहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको छ। प्रारम्भिक अनुसन्धानमा चुरोटको ठुटाले आगलागी भएको खुलासा भएको छ। भारतको मणिपुरको राजधानी सहर इम्फालबाट करिब 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थोबाई कुकी गाउँमा हिजो दिउँसो तीन पुरुषहरूलाई गोली हानी हत्या गरिएको छ। गाउँको पूर्वमा रहेको पहाडबाट हतियारधारी आतंककारीहरूको समूह गाउँमा पसेर गाउँका गार्डहरूमाथि गोली चलाउन थालेका हुन्। घटनामा गाउँका 3 जनाको मृत्यु भएको छ। उखरुलका एक वरिष्ठ प्रहरी अधिकारी निङमेश बसुमले जानकारी दिएका छन्। मारेका मानिसहरू स्वेच्छाले गाउँको सुरक्षा गरिरहेको बुझिएको छ। हत्यापछि सरकारी सेना आक्रमणकारीलाई पक्रन गाउँमा पुगेका थिए। बहुसंख्यक मेइती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा हालसम्म राज्यमा 150 भन्दा बढीको ज्यान गएको छ। भिडले तोडफोड आगजनी गरेको छ, जसमा कयौं घर र पसलहरू जलाइएका छन्। कुकुरका कारण निम्तिएको झगडामा गोली चल्दा भारतमा 2 जनाको मृत्यु भएको छ। भारतको मध्य प्रदेशको इन्दौरमा घरपालुवा कुकुरलाई लिएर झडप भएपछि एक कुकुर मालिकले थुप्रै राउन्ड फायर गरेका छन्। सो गोलाबारीमा 2 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईले जारी गरेको भिडियोमा एक व्यक्तिले आफ्नो राइफलबाट फायर गरेको देखिएको छ। यो भिडियो स्थानीय व्यक्तिले रेकर्ड गरेका हुन्। समाचार एजेन्सी एएनआईले इन्दौरका अतिरिक्त डीसीपी अमरेन्द्र सिंहसँग कुरा गरेको छ। उक्त कुराकानीमा उनले गोली चलाउने व्यक्ति बैंकमा सेक्युरिटी गार्डको रूपमा काम गर्ने र उनको नाम राजपाल राजावत रहेको बताएका छन्। डीसीपी अमरेन्द्र सिंहले भने एक व्यक्ति आफ्नो कुकुरलाई घुमाइरहेका थिए र उनको कुकुरले छिमेकीको कुकुरसँग झगडा गर्यो, जसका कारण घरधनीहरूबीच झगडा भएको थियो। झडपका कारण त्यहाँ केही मानिस जम्मा भएका थिए। उनका अनुसार कुकुरका मालिक सेक्युरिटी गार्ड राजपाल अचानक आफ्नो घर गएर बन्दुक लिएर पहिला हावामा फायरिङ गरे, त्यसपछि मुनि गोली चलाए। घटनामा 2 जनाको मृत्यु भएको छ भने 6 जनाको उपचार भइरहेको छ। गोली चलाउने राजपाल पक्राउ परेका छन्। बन्दुक समेत बरामद गरिएको छ। थप अनुसन्धान जारी रहेको छ। उनीहरूबीच यसअघि कहिले विवाद नभएको प्रहरीले जनाएको छ। दुवैजना कुकुर डोर्याएर हिँड्ने गर्दथे। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। एमाले र माओवादी नेताहरूको जिम्मेवारी हेरफेर, कंग्रेसमा भद्रगोल, सीआईबीद्वारा ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम तयारी। ललिता निवास प्रकरणमा माधव र बाबुरामको बयान स्थगित। पूर्व मन्त्री बालकृष्ण खाँडमाथि अख्तियारले समेत थाल्यो छानबिन। खाँड र उनकी पत्नी मन्जुलाई सम्पत्ति फारम भराएर अनुसन्धान सुरु। सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक प्रति ट्रेड युनियन कंग्रेसको आपत्ति। कर्मचारी सरुवा अलपत्र। पूर्व मन्त्रीले बनाएको मापदण्ड कार्यान्वयन गर्न सकस। 2 आना 2 पैसासम्मका घडेरीका टुक्रा बनाउन पाइने व्यवस्था। कृषि जमिनको कम्तीमा 1 रोपनी हुनै पर्ने। पोखराका ट्याक्सी चालक मिटरमा चल्न थाले। अवरुद्ध सालझण्डी ढोरपाटन सडक जनश्रमदान गरेर खुल्ला। संसदको अवरोध हटाउन श्रृङ्खलाबद्ध प्रयास निरर्थक। संसद खुलाउन राष्ट्रपति पनि सक्रिय। 30वटा फेसबुक आईडी ह्याक गरी 14.5 लाख रुपियाँ ठगी गर्ने समूह प्रहरीद्वारा पक्राउ। इन्डोनेसियाको एक होटलमा आगलागी, 3 जनाको मृत्यु। भारतको मणिपुरमा जारी हिंसामा 3 जनाको निधन र भारतको मध्य प्रदेशमा कुकुरका कारण निम्तिएको झगडामा मालिकले गोली चलाउँदा 2 जनाको मृत्यु, 6 जना घाइते। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार।